मेहनतलाई कदर गरिदिनुहोस् र हाम्रो मेहनतलाई सम्पूर्ण देशवासी सामु लगिदिनुहोस् र हाम्रा मागहरू सुनिदिनुहोस्, सुनाइदिनुहोस् भनेर सम्पूर्णमा हामीले अनुरोध गर्न चाहन्छौँ। र अबको हाम्रो कार्यक्रमहरू पस्किँदै गर्दाखेरि हामी यसपालि काठमाडौँको सडकमा मास उतार्दैनौँ, हाम्रो कार्यालय यसपालि तालाबन्दी गर्ने भन्ने हाम्रो कुनै योजना छैन। तर आज वैशाख १२ गते हामीले दुःखका साथ बाध्य भएर चरणबद्ध आन्दोलन पस्किँदै गर्दाखेरि चैत्र ३० गते १२ दिने अल्टिमेटमप्रति कुनै सुनवाई नभइसकेपछि १२ दिने अल्टिमेटम पश्चातको हाम्रो चरणबद्ध आन्दोलन घोषणा गर्ने भन्ने प्रतिबद्धता स्वरूप आज हामी यो कदम उठाउन बाध्य भएका छौँ। भोलि वैशाख १३ गते र वैशाख १४ गते हामीले हाम्रो सम्पूर्ण कार्यक्षेत्रमा कालो पट्टी लगाएर काम गर्नेछौँ, कालो धागा लगाएर काम गर्नेछौँ। त्यसै गरी १५, १६ र १७ गते हामी हाम्रो कार्यक्षेत्रमा पेन डाउन गरी बस्नेछौँ र यो एक हप्ते अवधिमा हाम्रा कुराहरू सुनिएनन् भने बाध्य भएर फेरि पनि ४,००० प्राविधिकहरू पुनर्निर्माणको कार्यबाट अलग हुने घोषणा गर्दछु। रहर होइन साथीहरू, यो हाम्रो बाध्यता हो। सरकारले हामीलाई सुन्दैन, प्राधिकरणले हाम्रो निमित्त अब केही गर्न सक्छु भन्ने लाग्दैन भने हामी लज्जाको सामना गरेर यो जागिर खाइरहन सक्दैनौँ। तसर्थ ४,००० प्राविधिकहरूले वैशाख १८ गते एउटा सार्वजनिक कार्यक्रम गरेर हाम्रो राजीनामा उद्घोष गर्दै सम्पूर्ण राजीनामाहरू हाम्रो सम्बन्धित ठाउँमा बुझाउनेछौँ।